न्याय मिल्छ, न्याय मिल्दाखेरि उनले छुटकारा पाउनै पर्ने हो, कुरै छैन, पाउनै पर्ने हो।
अब पनि रूपन्देहीदेखि लगाएर सारा जिल्ला लाने कुरा आइरहेछ।
त्यही गगन थापाकै हेरी हुन्छ। हिजो चाहिँ त्यहाँ तिलौरी खाने बेला कसरी खाएको थिए, पकौडा खाने बेला त्यो चन्द्र कलेज स्टुडेन्ट युनियनको बेलामा उनको के हैसियत थियो?
त्यो देखिएको कुरा हो।
गाडी चढ्ने हैसियत हुँदैन, एउटा सानो गाडी खटारो गाडी चढ्नलाई।
तर आरजु राणा पनि आउनुभयो भारतबाट, उनीहरूले ब्रिफिङ दिनुभयो। भारत यिनीहरूको भ्रमण र यो सरकारको आयुको कुरा गरौँ न, के भन्न सकिन्छ?
यिनीहरूलाई पत्याउन भारतले छोड्यो। यो व्यवस्था परिवर्तन हुन लाग्यो भने एमाले पनि फुट्छ, विद्यादेवी पनि त्यतातिर आउने सम्भावना छ।
यो सरकार चुनावी सरकारको रूपमा जान्छ, त्यो बेलासम्म जान सक्छ?
मलाई सोध्नुहोस्, जान्छ, यो व्यवस्था रहिरहेमा शेरबहादुर देउवा नै यहाँ 47 सालैकै टाइममा नि सिँगान पुस्नलाई केही कागज नभएर रुमाल नभएर अखबारले नाक पुस्दाखेरि केपी ओलीकै छ नि खानालाई कस्तो गाह्रो थियो भनेर जम्मै मैनाली दाजुभाइ, सिपी मैनाली, आरके मैनाली अरूले नि त भन्छ नि त, तिम्रो चाहिँ राज्यलाई दिन्छु भनेर कसरी आयो?
हो,
पहिला कम्बोडियाको कुरा छोडिदियो। अब सूर्य थापा चाहिँ त्यहाँ सांसद बन्यो भन्दैमा जम्मै अनुसन्धान गर्न जान्ने ओर्ने सबै जान्ने त हुँदैन नि, उनीभन्दा त मैले जानेको छु। तर भुटानको राजपरिवारलाई अघि सारेर राजा ज्ञानेन्द्रलाई निम्ता दिँदाखेरि नेपालमा राज संस्थाको हैसियत छ, भावी दिनमा राज संस्थाको पुनर्बहाली हुनसक्छ है भन्ने उसको आङ्कलनको सङ्केत हो। बालेनले जतिको कुनै पनि मेयरले गरेकै थिएन।
खरेलज्यू स्वागत छ यता टिभीमा।
हजुर, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। यो बिचमा विभिन्न किसिमका राजनीतिक उतार चढाव, विभिन्न प्रकरणहरू चर्चा र हल्ला सुनिएकै छन्, जसमा रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरण, सङ्गठित अपराध, सुरुवातमा सहकारी, त्यसपछि सङ्गठित र सम्पत्ति शुद्धिकरणको हिसाबबाट उहाँलाई अहिले थुनचेक बहसमा लगिएको छ, उहाँको बयान सिद्धिएको छ। अब उहाँलाई थुनेरै अनुसन्धान गर्ने अथवा बाहिर राखेर अनुसन्धान गर्ने भन्ने कुरामा बहस, जबकि उहाँलाई एकजना नेपालकै अलिकति कान्छा न्यायाधीश एकजना राईले यो निर्णय गर्ने तर्खरमा लागेका छन्। अब यो अवस्थामा बिचमा विभिन्न कुराहरू भए, जसमा रासोपा समर्पित अथवा रवि लामिछानेलाई मन पराउने व्यक्तिहरू अथवा पार्टी संस्था, मानव अधिकारका व्यक्तिहरू, वकालत गर्ने वकिलहरू, पत्रकारदेखि सारा व्यक्तिहरूले यो राजनीतिक प्रतिशोध हो भन्न भ्याएका छन्। र कतिले त यो सहकारी ठग नै हो, किन यसो गर्ने, अथवा एमाले काङ्ग्रेस लगायतका अरू पार्टीहरूले हाम्रा सांसदहरूलाई, हाम्रा नेताहरूलाई पक्र्दा हामीले के आन्दोलन गरेका थियौँ र तिमीहरू गर्छौ भन्ने टाइपको कुरा उनीहरूको भनाइ हामीले सुनेकै छौँ। रवि लामिछानेलाई भेट्न अन्तिमसम्म हिजै पनि चर्चित हजुर जस्तै बोलिराख्ने डाक्टर सुरेन्द्र केसी पनि भेटेर आउनुभएछ, उहाँले पनि कुरा गर्नुभयो। बिचमा डाक्टर बाबुराम भट्टराई लगायतका अरू नेताहरू र प्रचण्डहरूले दिएको सिम्प्याथी उहाँका विषयमा भएका कुरा पनि हामीले सुनेकै छौँ। यो राजनीतिक प्रतिशोध हो अथवा यो सम्पत्ति शुद्धिकरण चाहिँ महत्त्वपूर्ण जोड्न खोजेको मैले। यो कुरामा रवि साँच्चै नै जो गलत देखिँदैछ अथवा अदालतको कुरा कतिसम्म भन्न सकिन्छ? हजुरले यहाँबाट सुरुवात गरौँ।
मलाई चाहिँ पहिलो के लाग्छ भने अधिकांश जति टिप्पणीहरू आएछन् दलका झोले बाहेक अरूले चाहिँ अधिकांशले सहानुभूति नै देखा पाएँ, मैले हेरिरहेको छु पत्रकारको अधिकांशले।
अधिकांशले।
बाँकीमा पनि कानुनी प्रक्रिया हो, कानुनले नै हेर्छ भनेका छन्, यो ठग हो भनेका छैनन्। गगन थापा जस्ता दुई चारजनाले भनेर भएन। म आफै रविको फ्यान पनि होइन, उनको विरोधी त हुँदै होइन, न त यसरी कुरा किन गर्थेँ र।
समर्थित पनि होइन।
अनि विशेष समर्थन मैले भोट भोलि दिन पऱ्यो भने आजका मितिमा म उनलाई भोट दिन्न, आजका मितिमा चाहिँ है। भोलि अब नयाँ नीति नयाँ इत्यादि ल्यायो भने दिन्छु भने फेरि। यसरी हेर्दाखेरि उनलाई प्रतिशोधै हो। कस्ता कस्तालाई गणेशमानकी छोरी परेर हुन्छ, बाल मन्दिरमा तुरुन्त समाउनु पऱ्यो नि त रिता सिंह वैद्य होइन, एउटा उदाहरण।
वैद्य।
हिजै मात्र नेपाली कङ्ग्रेसका सम्भवतः भावी सभापति है, भावी प्रधानमन्त्रीको उम्मेदवार पनि शेखर कोइरालाले हिजै मात्र भनेका छन् सार्वजनिक रूपमा नै, यो कस्तो ललिता निवासको काण्डमा माथि माथिका चोखिनी मुनि मुनिका चाहिँ थुनिनी भनेर उनीहरूले सार्वजनिक रूपमा भनेका छन्।
डाक्टर चन्द्र भण्डारीको कुरा पनि यही छ, सम्पत्ति शुद्धिकरणको कुरामा।
होइन, मैले त पहिला सभापतिकै जो उम्मेदवार भइसकेका भावी दिनमा नि हुन सक्ने भनेर उनीबाट लिएँ। अब चन्द्र भण्डारीको पनि त्यही छ, शङ्कर भण्डारीको पनि त्यही छ। थाहा नपाएर त्यसै हचुवाको भरमा त बोलेकै होइन मैले है। त्यसकारण प्रतिशोध हो यो, किनभने कति ठाउँमा पनि अनि त्यो अन्दाज गरेर यो मान्छे भाग्न सक्छ कि सक्दैन कि इत्यादि हेरेर छोड्ने गरेका छ। रवि लामिछानेलाई चाहिँ यति चाहिँ रिस्कले हुन्छ, भाग्यो भने भागे, अब चन्द्रमामा गएर बसे पनि मार्समा गए पनि भनेर छोड्न पर्ने हो सुरुमै। त्यो प्रतिशोधकै भावना अनि केपी ओली इत्यादिले गगन थापा यिनीहरूले बोल्या, भित्रभित्र उहाँ शेरबहादुर देउवा, आर्जु राणाहरू यहाँ मुरमुरेर बसेका इत्यादि कारणले यो प्रतिशोधकै कुरा हो। बाँकी चाहिँ सरकारी महान्यायाधिवक्ता विभिन्न जिल्लामा आफूलाई मन परेन भनेदेखि मुद्दा अगाडि बढाउने होइन भने मुद्दा कमजोर गरेर अगाडि बढाउने हो नि त। यो त सबैले कुरा बुझिरहेछन्। त्यसैले यसमा प्रतिशोधै देखियो। अहिलेसम्म अरूलाई गरेको व्यवहारको दाँजो
होइन। ग्यालेक्सी टिभीदेखिको सहकारी ठगी कुरामा रवि लामिछानेकै आइडिया र उनले गरेको भन्ने कुरा विभिन्न मिडिया लगायतका व्यक्तिहरूले भनेका, गगन थापाले प्रमाण देखाएका। अब अहिले आएर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा 25औँ 30औँ करोडको उनको अवैधिक कारोबार भएको भन्ने देखिएर त्यहाँ पुगेको भन्ने छ नि त। फेरि
होइन, मैले यही भने नि, योभन्दा बढी अरू म भन्नै चाहन्न। कसैलाई पनि खोस्रे हुन्छ। अनि सबभन्दा बढी चाहिँ जो पदमा आए, ठुला पदमा छन्, सबभन्दा ठुलो दल कुन हो? नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसको अनि महत्त्वपूर्ण पदमध्ये महासचिव हो, त्यही गगन थापाकै हेरी हुन्छ। हिजो चाहिँ त्यहाँ तिलौरी खाने बेला कसरी खाएको थिए, पकौडा खाने बेला तेजचन्द्र कलेज स्टुडेन्ट युनियनको बेलामा उनको के हैसियत थियो, उनको बाउबराजुले तिरो कति तिरे जग्गा धेरै छ भने, होइन भनेदेखि आम्दानी धेरै छ भने कर कति तिर्न गएका छन्, त्यही हेरेर हेरे हुन्छ नि लाइफस्टाइल।
त्यो देखिएको कुरा हो।
गाडी चढ्ने हैसियत हुँदैन, एउटा सानो गाडी खटारो गाडी चढ्नलाई नि। एउटा नमुना दिए मैले। गगन थापा चाहिँ जल्दो बल्दो नेपाली कङ्ग्रेसमा उनको केही पकड त छ नि त, उनको लिएपछि अरूलाई नामै लिन परेन, के हैसियत त भनेर। यही शेरबहादुर देउवा नै यहाँ 47 सालैकै टाइममा नि सिँगान पुस्नलाई केही कागज नभएर रुमाल नभएर अखबारले नाक पुस्दाखेरि त्यो बेला कागजमा चाहिँ मसी बढी आउने, त्यो बेला कागजमा अहिले जतिको थिएन, अखबारहरू छाप्दा नाकभरि कालो लाएर उनकै कुरा गर्थे। एकचोटि होइन दुईचोटि तिनचोटि भयो, हुँदा हुँदा यी पाञ्चायन राणाहरूको देवाली गर्ने ठाउँ पाञ्चायनी थापथलीमा नर्भिक नजिकका होइन। अब अहिले अब ती नजिकै उनी डेढा बस्दाखेरि पनि अब त्यहाँ पनि त्यही नाक पुछेर हजुर पनि कस्तो यो भनेर आर्जुले कुरा गरिन् भनेर काङ्ग्रेसले कुरा गर्थे भने त्यो हैसियत अहिले कहाँबाट आयो भनेर कुरा गर्दैनन्। केपी ओलीकै छ नि, खानालाई कस्तो गाह्रो थियो भनेर जम्मै मैनाली दाजुभाइ, सिपी मैनाली, आरके मैनाली अरूले नि त भन्छ नि त, तिम्रो चाहिँ राज्यलाई दिन्छु भनेर कसरी आयो पहिला?
हो
कम्बोडियाको कुरा छोडिदियो, मैले यति मात्र गर्छु। त्यस कारणले अगाडि त जानुपर्छ नि। सहकारीमा 1 खरब जति उहाँ डुबेको छ, कसैको बारे केही छैन। अनि सहकारीको मुद्दा कसले अगाडि बढाइदियो भन्नेलाई थुन्ने। सहकारीको मुद्दा नेपालमा उठाउने शिरोमणि दुर्गा प्रसाई, उनले बोले सबै, कसैलाई बोले मन पर्दैन, मैले बोले नि मन पर्दैन, मलाई थाहा छ नि, मैले यसरी हात हल्लाए नि मन पर्दैन। मैले जुन पिचमा अहिले बोलिरहेको छु, जुन रफ्तारमा, त्यो नबोल्ने मन नपराउने पनि कति हुन्छन्। उनीहरूलाई मैले बोलेको कुरो मन परेन भने अनि अनुहारै मन पर्दैन। त्यस्तो नेपाल हो।
जे गरे पनि मन पर्दैन।
अब त्यस्तो नेपालमा अब जे गरे पनि हुन्छ भन्ने मात्र हो न त। केपी ओलीको हैसियतै के हो? कसैको पनि झलनाथ खनालकै के हो, माधव नेपालकै हेरे हुन्छ नि। यिनको पिताजी पैतृक सम्पत्ति कति छ हेर, पछि के खाएर गर्यो, खजान्ची भएर ब्याङ्कमा खाएर त पुग्दैन नि त, हेरे हुन्छ नि त। न त सिधा बोक्ने हुन् फोरा दरबारमा, दामोदर शमशेरको घरमा होइन र, सिधा बोकेर कति पो आउँछ र? अहिले कहाँ कति आम्दानी भयो के उनकै, उनी अलि सोझा अरू जतिको नखा भने त त्यो गति छ भने त्यसकारण हेऱ्यो भने जहाँ पनि आउँछ। म रवि लामिछानेलाई सफाइ पनि दिन चाहन्न, के पनि दिन चाहन्न, तर यो प्रतिशोध हो। यसरी कहिले कुन जिल्ला, कहिले कुन जिल्ला।
अब पनि रूपन्देहीदेखि लगाएर सारा जिल्ला लाने कुरा आइरहेछ।
अब अहिले चाहिँ उनको झन् यो पछिल्लो चाहिँ त्यसरी खेदेपछि अब उनको त भाउ बढेको छ मैले हेर्दाखेरि चाहिँ, त्यस कारणले त्यो ठिक बेठिक भन्दिनँ,
होइन, उनको राजनीति सिद्धिँदैछ यहाँ त भन्ने कुरा छ नि त।
अहिले सिद्धिँदैन। अब पछि अदालतले नै सफाइ दियो वा दिएन भने त्यसमा चाहिँ यो अदालतैको बारेमा मैले बोलिरहनु पर्दैन। यही अदालतै हो यहाँ चाहिँ महाअभियोग लाउने भनेर यस्ता सांसद, मुलुकको सार्वभौम सत्ता कसको हातमा छ भने सांसदको हातमा भन्नुपर्छ हामीले चाहिँ, नाम जनताको। अब उनीहरूले नै महाअभियोग लाउँछु भने होइन, अनि पामर काम गरे त्यसलाई त अन्तिम निचोड त दिनु पर्यो नि। चोलेन्द्रलाई त खोइ महाअभियोग त लाएन, लाउन सक्ने अवस्था रहन्छ। तर उनीहरूकै झोले एमाले निकटका अधिवक्ता, वरिष्ठ अधिवक्ता भन्ने, नेपाली कङ्ग्रेस निकटका, माओवादी निकटकाले चोलेन्द्र उहाँ भ्रष्टाचारी भनेर कालो तुल राखेर सर्वोच्चको पर्खालमा नै त्यहाँ पर्खालभित्र पनि उहाँ प्राङ्गणभित्र पनि टाँगेर महिनौसम्म राखे होइन र। कनि महाअभियोग किन नला? मलाई चोलेन्द्रलाई सफाइ देऊ वा नदेऊ भने होइन, तर त्यसरी प्रधान न्यायाधीशलाई भनेपछि त्यो के गरे भन्नु पर्यो। अनि सर्वोच्चका त्यतिका न्यायाधीश छन्, महाअभियोग पनि लागेको छैन, मुद्दा पनि लागेको छैन। अहिले चोलेन्द्रले मजाले पेन्सन खाएकै छन् भने हामी उनसित एउटै बेन्चमा नबस्ने भनेका थिए। यस किसिमको त नाटक हो नि त। बस्नुहुन्न भन्नुहुन्छ, बस्नुहुन्न भने त कारवाही गर्नु पर्यो उनीहरूलाई, चोलेन्द्रलाई, होइन र? कसरी गर्ने त जाउँ न त्यहाँ, कुन माध्यमबाट जाने त? महाअभियोग पनि महाअभियोगै लगाऊ, गर्न सकेन। सुशीला कार्कीलाई त्यस्तै गरे, लोकमान सिंहलाई त्यही गरे, होइन? महाअभियोग लाउने भनेको थिएँ नि त। भन्दाखेरि यो पृष्ठभूमिमा जे पनि हुनसक्छ, अदालतले कस्तो के गर्छ थाहा हुँदैन। तर म अहिले तत्काल उनको राजनीति सकियो भन्दिनँ, बाँकी छ। र छोटकरीमा यो रवि लामिछानेले यही यो पद्धति ठिक हो, पात्र बेठिक भन्ने त्यस्ता नारा गयो भने तिम्रो राजनीति चाहिँ खुस्क्यो, यसबाट हुँदैन रहेछ। किन त्यो गन्जागोल भोलिका दिनमा युवा भने यही विश्वप्रकाश, यही गगन थापा आउने हुन्, होइन र? अनि उहाँ योगेश भट्टराई आउने होलान् अथवा शङ्कर पोखरेलहरू आउने होलान् रे। अब उनीहरूले त यही विनोद हान्ने हो, उनीहरूको त त्यही अहिलेकै घेराबन्दीमा छन्। भ्रष्टाचार फस्टाफस्टै हुन्छ, प्रतिशोधको भावना आए हुन्छ। अहिले त होइन ठक्का ठक। अब सूर्य थापा चाहिँ त्यहाँ सांसद बन्यो भन्दैमा जम्मै अनुसन्धान गर्न जान्ने ओर्ने सबै जान्ने त हुँदैन नि, उनीभन्दा त मैले जानेको छु। तर म त्यस्तो अनुसन्धान गर्नमा मभन्दा अरू योग्य छन् भन्ने मान्छे परि म चाहिँ। सूर्य थापाभन्दा चाहिँ योग्य, तर मभन्दा अरू कैयौँ योग्य छन् भन्ने छ। अनि त्यहाँ केपी ओलीको भावे आउँथे, सहकारीमा केन्द्रित केमा भयो त? एउटामा मात्र आयो, उनीमा मात्र, रवि लामिछाने केन्द्रित, अरू व्यक्ति केन्द्रित केही नै आएन।
रवि मात्रै
एमालेको पटक पटक वर्षौँसम्म दशौँसम्म सहकारी विभागको भने केशव बडाल हो नि त, नाम कसैले चुइक्क लिँदैन, उनलाई सोधे हुन्छ नि त। उनको विद्वता होला, ज्ञान होला, अब उनले कुकर्म त गरेका छैनन् होला भनौँ, होइन र? भने यस्तो बाङ्गोटिङ्गो काममा सबै विभिन्न किसिममा भ्रष्टाचारमा चुल्लुम्म नेताहरू डुबेका बेलामा अर्कोलाई फसाउन नि खोज्छन्, अथवा एउटाको मुद्दा मात्र लिएर अरूको नलिने भन्ने हुँदैन, अरूको नि लिनु पर्यो,
होइन, यो सरकार भनेको सहकारी पीडितलाई न्याय दिने, सबैलाई भ्रष्टाचारलाई चाहिँ कारबाहीमा ल्याउने भन्ने हो नि त।
दिँदैन।
ठुलो दलका सरकार छ नि त यो त।
पहिला कुरो सक्ने त सकेदेखि त गजब हुन्थ्यो, यो मुद्दा उठाइदिए दुर्गा प्रसाईले। अब अहिले आयो, आउँदाखेरि यही बहाना गरेर उनलाई मात्र ताके। अब त्यो ताक्दाखेरि मान्छेले चाहिँ यसलाई मात्र ताके भन्ने छ, उनी निर्दोष पनि होलान् नहोलान् पनि, त उसलाई मात्र ताके भन्दाखेरि अनि उनको उनी संलग्न भएको रकम जुन अहिले भनिरहेछ, आरोप लगाएछन्, त्योभन्दा कैयौँ गुणा अरूको पनि छन्, त्यसमा केही पनि नगरे। र अधिकांश एमाले, काङ्ग्रेस र माओवादीका नेताहरूको पनि छन् त्यहाँ भएकोले रवि लामिछानेलाई सिम्पथी गएको छ। भावी दिनमा हेर्ने उनले कोर्स करेक्सन गर्नुपर्छ, यसमा विश्वास राखेर हुन्न। र उनले यसैमा गयो भने चाहिँ नोक्सान हुन्छ पछि, म भन्ने छ मलाई, नोक्सानी चाहिँ यही पद्धति भनेर बसेर अब हुँदैन। यही पद्धति भनेर बसिरह्यो भने खुब आएदेखि, खुब पक्का त छैन, स्वर्णिम वाग्लेहरू जस्ता होलान्, अरू त यतै आउँछन्। अहिले नै कुरा भइरहेछ, यही सुनिरहेको हो, यो पद्धति ठिक होइन कि भन्ने उनका केन्द्रीय समितिका सदस्यहरूमा, केही सांसदहरूमा छन्, केही छलफल पनि गरेका छन्, यो मैले जानकारी दिएँ।
होइन, यहाँ चाहिँ भन्न थालिसके अब काङ्ग्रेस एमालेकै नजिकका विद्वानहरू हाम्रै अन्तर्वार्तामा भनिरहेछन्, मानव रवि लामिछाने बाहिर आएर राजनीतिमा फेरि सक्रिय हुने भयो भने काङ्ग्रेस एमाले थेग्न सक्छ। अब यो अवस्था बनाए उनलाई नै हिरो बनाइरहेको छ उनीहरूले नि भन्ने कुरा यस्ता व्यक्तिले विश्लेषण गर्न थाले। त्यस्तो छ रास्वपाको लाइन अब।
होइन, त्यो कुरा हो। यदि उनी चाहिँ किन मुद्दा त सर्वसम्म गइहाल्छ भन् वर्षौँ लाग्छ, त्यो अवस्थामा यो विषयमा त विभिन्न अभिव्यक्तिहरू आउँछ। उनलाई मात्र किन तारो बनाएको भनेर काङ्ग्रेसकै नेताहरूले भनिरहेछन्, पुष्पकमल दाहालले भनिरहेछन्, अरूले म त उनको दलको नि होइन, म उनलाई भोट पनि दिन्न भनेपछि उनी सत्तामा आयो भने उनले मलाई भिसी बनाउने, राजदूत बनाउने त्यो दिँदैनन् नि।
त्यो त भएन।
त्यो हामी त त्यो मोलेर आएको, म एउटा सामान्य मान्छे मोल्न सक्छु भने तिमीहरू त युवा होइन, 2 दर्जन उहाँ सांसद भएका, तिमीहरू पनि यहाँको थामेर यसले चाहिँ हुँदैन है। यो व्यवस्था अन्तर्गत यिनीहरूले एउटा यस्तो गिरोह बनायो कि ठुला दलका नेताहरू नपर्ने भयो। पुष्पकमल दाहालले जतिसुकै सरापे पनि केपी ओलीले उनलाई जेलमा पार्दैनन् यो सम्पत्ति शुद्धिकरणमा। उनका परिवार बुहारीहरू होइन, उसले स्कुलमा राख्ने दुइटै नातिहरू दुइटै बुहारीका, एउटै छोराको दुईवटा बुहारी, दुईटाका त सन्तान कसरी उहाँ अनलाइन स्कुलमा पढ्छन्, पैसा कति लाग्छ नि त मलाई पनि थाहा छ।
महिनाको 50,000 कम्ती आउने होला नि
कहाँ 50,000 मात्र हुन्छ उहाँ, झन्डै 6 अङ्कको पर्छ।
एभरेजमा।
अनि एभरेज होइन, झन्डै लाख रुपियाँ पर्छ, वर्षभरि छ। अनि दुनियाँ थोक त अहिलेसम्म लिइरहेछन् नि होइन। अनि नवीकरण गर्ने, यो गर्ने, ऊ गर्ने भनेर 2 लाख 24 लाख नेट, 24 लाख कमाउनलाई कति ट्याक्स दिनुपर्छ त्यो पनि त छ नि।
खेलकुद अनेक
24 लाख कमाउनलाई त 30 लाखभन्दा बढी कमाउनु पर्यो वर्षको। अनि तिम्रो आम्दानी त देखिँदैन, जनसेवामै समर्पित, लाइफस्टाइल हेऱ्यो हुन्छ, बुहारीको लाइफस्टाइल पनि हेऱ्यो हुन्छ, दुइटै लाइफ बुहारीको, बुढाथोकीको पनि, अनि छोरालाई चाहिँ जबरजस्ती उहाँ डाइभोर्स गराउन लागेको उनलाई पनि
ती कुरा अरू सबै नेताका त्यस्ता छन्। यो कुरा उठ्यो क्या अब यो सम्पत्ति शुद्धिकरण र रविको इस्युले गर्दा अब सबै नेतामा मानव रवि गए यही प्रकरणले भने सबै नेताको गाडी र सम्पत्ति कहाँबाट आयो भन्ने त खोज्ने भयो नि मान्छेले अबदेखि त।
कुरै छैन। त्यसैले अनि उनी जाँदैनन् पक्कै हो। त्यस कारणले रवि के रबिलाई चाहिँ यसो थुन्दैनन् त, म एक किम म चाहिँ मन नपराउने अस्ति यसो भन्थ्यो उसो भन्थ्यो भन्ने म तिनीहरूबाटै डराउने होइनन्।
त्यसैले रविलाई थुन्दैनन्।
यहाँ मैले अघि न्यायालयमा पनि प्रश्न कैयौँचोटि, एकचोटिमा त होइन, दुईचोटि होइन, 20औँचोटि आएको छ। विभिन्न नेताहरूले विभिन्न यो सामाजिक सेवामा समर्पित अथवा नागरिक अगुवाहरू, नागरिक समाजका अगुवाहरू, उनीहरूले प्रश्न चिन्ह टाइम टाइममा राखेका छन्। एउटा वरिष्ठ अधिवक्ता जल्दो बल्दो ठुलो स्वर अग्लो, मैले त्यहाँ अनुकरण गरेँ नि, उनले नै हामी घुस न्यायाधीशहरूलाई खुवाउँछौँ भनेकै हो, भने इज्जतका साथ हो आउनुहोस् वकिल साहब भनेर यहाँ भनेको छ भनेर।
खुवाउँछौँ, हामी पनि खान्छौँ भने त्यहाँ बार्गेनिङ जुनसुकै अवस्थामा हुन्छ। अहिलेको केसमा पनि राजनीतिक प्रतिशोध लेनदेन हुन्छ त्यहाँभित्र।
अनि होइन, अब त्यस्तोमा कोही अपवाद हुन्छन्, कोहीको व्यक्तित्व अर्कै हुन्छ, कोहीलाई ज्ञान हुन थाल्यो, अब हामीले यसो गर्नुहुन्न भन्ने ज्ञान भए होला। त्यस कारणले आशा गरौँ न्याय मिल्छ। न्याय मिल्दाखेरि उनले छुटकारा पाउनै पर्ने हो, कुरै छैन, पाउनै पर्ने हो। अनि उनले छुटकारा पाएपछि मुद्दा त गरे हुन्छ, मुद्दा छ भने गर, तर हामी चाहिँ के भन्छौँ, यी सबको सम्पत्ति शुद्धिकरण भनेर गर्नु। अनि उसले शेखर कोइरालाले त्यो ललिता निवासको मात्र कुरा गरेन, उनले अर्को भने कसैसित रिस उठेको रहेछ भनेदेखि अनि सम्पत्ति शुद्धिकरण भन्ने यस्तो पनि हुन्छ भनेर हिजो प्रश्न निकालेको थिए, हिजै मात्र 24 घन्टा भयो अहिले, त्यो कसरी उठायो त भने अब असह्य भयो। यसो गर्दाखेरि आम जनताले पार्टीप्रति नै वितृष्णा जन्माउँछन्, यो भएन भनेर बोल्ने स्थिति आयो। अरूको भन्दा त यिनको छवि राम्रो छ नि त होइन, यिनको भन्दा धेरै राम्रो छ। कम्प्लिटली त म कसैलाई नि भन्दिनँ, कसैले पनि सत्ता दुरुपयोग नगरे होला, प्रभाव नपारे होला म भन्न चाहन्न, तर अरूको भन्दा मन्त्री बन्या होइनन्, केही बन्या होइनन्, थियो पहिले स्वास्थ्य सेवामा त लागेकै हो, राम्रै पद लिएकै हो। यति भएकोले रविले यो जन्माए र उनले उनको मुद्दाबाट सहकारी, अनि अर्को सहकारीकोमा यहाँ प्रहरीले यहाँ ठाउँ ठाउँमा प्रहरी पोस्टमा त्यहाँ दर्ता गर्न जानु भनेर छ, मलाई गुनासो गर्न आएको थिएँ, गएँ, अनि पछि फेरि अर्कै म्याद दिएर त्यो हुँदैन, अर्कै आऊ, अर्को ठाउँमा फर्म भर भनेको छन्। कसरी दुःख दिए यहाँ विभिन्न ठाउँमा मलाई सहकारीमा संलग्न हुने के अरे सहकारी पीडितहरूले मलाई नै भने क्या
होइन, यो प्रकरणले काङ्ग्रेस एमाले जोखिममा परेका छन् अबको अवस्था, चुनावदेखि लिएर विभिन्न राजनीतिक अवस्थामा।
दल परेको छ, नेता त यो ढिला गर्दा गर्दै यतिकै दुई चार वर्ष गयो भने यिनीहरू त बचे है, कतिजनालाई त उहाँ ब्रह्मलालमा लान्छन् कि गाड्छन् त्यो बेला हुन्छ, तर दल चाहिँ खस्के, दल खस्के, मान्छेलाई उकुस मुकुस छ, त्यसैले त विकल्प खोजिरहेछन्। कोही रवि र बालेन मिल भन्थे, मैले चाहिँ बालेन आउँदैन रवि कहाँ उहिलेदेखि भने तपाईँहरूलाई पनि
अहिले पनि भित्रभित्र कोष चलिरहेको छ, आन्तरिक छलफल भनिरहेछन्।
होइन होइन, मैले यदि बालेन गयो भने न्यूनतम त्यहाँ अवस्था चाहिँ म शर्त भन्ने शब्द नराखे, न्यूनतम अवस्था चाहिँ बालेनकै नेतृत्वमा हुनुपर्छ मैले हेर्दाखेरि, त्यसमा सायद सम्भव होला। नभएदेखि मोर्चा बनाऊ न, रविको पनि मोर्चा बालेनको पनि मोर्चा, सिट एडजस्ट गर। यही रवि लामिछानेले गगन थापालाई किन सिट छोडिदिए भनेर मैले सुरुदेखि चुनावको अगाडिदेखि भन्ने एकमात्र व्यक्ति मै हुँ। किन छोडे भने अहिले त देखिहाल्यो। हुन त जम्मा 21,000 भोटले जित्या भने 21-22 हजार पनि छैन होइन। उहाँ रामकुमारी झाँक्री हारिन्, तर योभन्दा धेरै बढी भोट ल्याएछन् उनले त, 26-28 हजार भोट ल्याएछन्।
बढी मात्र
हार्न त हार्यो, स्वागत नेपालै हाल्यो उहाँबाट 40,000 बढी भोट छ ल्यायो नि भन्दाखेरि त्यो कसले जित्यो के जित्योमा मात्र होइन कि कसरी जित्यो त्यसको सब्सटान्स के हो भन्ने हेर्ने हो।
हो 30,000 भोट ल्याए। अनि
रवि लामिछानेको यो कथाबाट भनौँ है, उनको अब उनको अवस्थाबाट चाहिँ मुलुक कतातिर गएको छ भने नेताहरूले आफूलाई चित्त नबुझे पनि जे पनि गर्ने, अनि कहिले कहिले सही काम गरेर पनि शङ्का हुने भयो। अब 100मा 90वटा बेठिक काम हो भने त यही हुन्छ। ओलीले उहाँ चाहिँ एकदम योग्य मान्छे मात्र विभिन्न ठाउँमा पुग्नुपर्छ, त्यस्ताले पाउनुपर्छ भनेका छन्।
हो
भागभण्डाको हिजो भर्खरै नाम आएको थियो, मिल्यो, उहाँ विभिन्न स्वास्थ्य प्रतिष्ठानमा यो हस्पिटलमा यो भागभण्डा पुरा भयो भनेर छन्।
हो, अध्यक्षहरू।
यो के गरे भनेर त तिमीले प्रेस काउन्सिललाई सोध्न लागेको हुन्छ नि त। प्रेस काउन्सिल त तिम्रै उहाँ टिका लगाएर आएका हुन् नि त। प्रेस काउन्सिलको अध्यक्ष, योभन्दा अगाडिको पनि अध्यक्ष, त्योभन्दा अगाडिको पनि अध्यक्ष, त्योभन्दा अगाडिको पनि अध्यक्ष, कति जाउँ म, जम्मै पार्टीको टिका लगाएर आएको हुन् नि त, होइन र? त्यसरीमा ती नै भने हुन्छ नि, यो के हो यो प्रश्न त यसरी भनेको छ। यदि उसले गलत भनेको भए, ठिक भने भए त बोल्नै भए।
यो अवस्थामा नि अब अहिले भर्खर आर्जु राणा पनि आउनुभयो भारतबाट, उनीहरूले ब्रिफिङ दिनुभयो। प्रधानमन्त्री केपी शर्माले चाइनाको भ्रमणपछि भारतमा जाने हल्ला हुँदा हुँदै फेरि होइन, यो बारेमा धेरै कुरा नगरौँ भनेर तर्की जस्तो कुरा गर्नुभयो। यो भारत यिनीहरूको भ्रमण र यो सरकारको आयुको कुरा गरौँ न, के भन्न सकिन्छ?
मैले सुरुदेखि भनेर आजका मितिसम्म भन्छु, यो व्यवस्था परिवर्तन हुन लाग्यो भने एमाले पनि फुट्छ। मैले सुरुदेखि विद्या भण्डारीको कुरा गरे हो, उनको चीन भ्रमण पनि यहाँ केही होला भनेर रोकिया हो। चीनको भ्रमण त उनको 1.5 महिना अगाडि नै भइसक्नुपर्ने हो है। त्यसपछि नेपाली कङ्ग्रेस पनि फुट्छ। त्यसमा माओवादीका केही नेताहरूले हिजोका दिनमा कमान्डर भइसकेकाहरूले हाम्रो, उनीहरूको भाषा है यो चाहिँ, हाम्रो ठुलो मिस्टेक भएछ, अब हामीले के गर्नुपर्छ, अगाडि हामी बढ्छौँ, राष्ट्रियता खतरामा छ भनेको शब्दहरू मैले सुनेको छु, अरूले पनि सुनेका छन्। कमान्डर भइसकेकाहरू कति 7-8 जना त हुन् नि, हामीले नाम चिर परिचित अनुहारहरू, तीमध्ये 2-3 जनाले यस्ता कुरा गरेका छन् भने व्यवस्था परिवर्तन हुन लाग्यो भने दल फुट्छ, होइन भने यही सरकार 84मा नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकारले नै चुनाव गराउँछ, हेरिरहनु होला। अनि यो व्यवस्था अन्तर्गतै अनि अर्को सरकार बन्यो भने यो क्लिप देखाएर यियाले भन्नुभएको थियो यसरी मिलेन चाहिँ भनेर मलाई सोध्नुहोस्, जान्छ।
होइन, यो सरकार चुनावी सरकारको रूपमा जान्छ, त्यो बेलासम्म जान सक्छ।
यो व्यवस्था रहिरहेमा यसमा त ठुलो प्रश्न छ, रहँदैन।
तर योभन्दा अगाडिको सरकार पनि भनिएको थियो नि त, यो पनि मिलेको गठबन्धन भनेको प्रचण्डको पालामा, त्यो पनि गयो नि, धेरैले भनेको थियो नि।
अनि मैले भने होइन नि त, अनि अरूको कुरा अहिले त धेरैले रहँदैन भनेका छन्, उनीहरूकै कुरा मान्नुहोस्। मैले हो नभने म यही रहन्छ, किनभने दुईटै भ्रष्टाचारमा दुईटै दलका नेताहरू यति झगडिया छन् कि अहिले पुरा 2/3 जतिको बहुमत हाम्रो हुन्छ, दायाँ बायाँ लाग्नु न, हामी बस्नुपर्छ। अनि दल आफ्नो दल बलियो भएर जान्छ। अर्कोचोटि हामी दुईटै दलको बहुमत हुन्छ, अनि आलो पालो गरौँला, त्यो बेलामा त्यसै गरी उठौँला। अहिले यी साना दललाई पनि उठ्न नदिउँ, बालेनहरूलाई पनि स्वाहा पारौँ, रवि लामिछानेहरूलाई पनि स्वाहा पारौँ, राप्रपा उफ्री उफ्रिरहेको उसलाई पनि हामी ठेगान लगाइदिउँ, हामी दुईटा दल हामी मिलौँ भन्ने भएर यसरी भएको हो। त्यसकारण यिनीहरूले छोड्दैनन्। अनि जेल चाहिँ प्रचण्ड पनि पर्दैन, बाबुराम पनि पर्दैनन्, माधव नेपाल नि पर्दैनन्। बाबुरामहरूलाई केमा ल्यायो भने ललिता निवासमा भने हो होइन। बाबुरामले सबैको भ्रष्टाचार हेरौँ ओरौँ भनेर त्यस्ता काइते कुरा गरेर हुँदैन, स्पष्ट भन न, के पनि छैन के होइन।
बाबुराममा के शक्ति छ र उनलाई चाहिँ पर्दैन अनि तर किन
बाबुराम भट्टराईभन्दा त कहाँ कहाँ महाशक्तिमान त उहाँ राजेन्द्र लिङ्गदेन छन्, त्यतिका सांसद छन्।
अनि
अनि यिनीहरूले छिसु र दुदु गरेको मुद्दा अगाडि सारेर टिकेर प्रत्यक्ष निर्वाचनबाट पनि समानुपातिकबाट पनि आएका छन् नि त। उनी त कमजोर छन् भने बाबुरामको त केही छैनन्, तर बोल्न त बोल्छ, मिडियाले त उनलाई दिएको छ नि त स्थान। अनि उनले सबैको छानबिन होस् भने क्यान्टोनमेन्टको होस् भन्यो भने हुन्छ नि त। बुढी गण्डकीको प्रचण्डले यति अरब खायो भने होइन, कोही केही नापे त केही पनि छैन।
भन्थे हो।
न उनको पिण्डमा भाँडो कोही छ नेपालका पूर्व प्रधानमन्त्रीहरूमा भने उनी नै हुन्।
त्यो अवस्थामा अब यो भारत भ्रमणले भारतसँगको सम्बन्ध चाइना भ्रमण कम्प्लिट भइसकेपछिको कुरा र आर्जु राणाले यहाँको हल्ला अनुसार आर्जुलाई अहिले गनेन भारतले, ओलीलाई पनि नगनेपछि यो सरकार चाहिँ सङ्कटमा पर्न सक्छ भन्ने एउटा आकलन छ नि त।
होइन, मलाई यस्तो लाग्दैन। भारतले शेरबहादुर देउवा र शेरबहादुर देउवाको नामबाट उनको ओजनबाट त्यो प्रतिबिम्बित भएको आर्जु राणाको, नत्र आर्जु राणाको हैसियत के हो र? उनी नेपाली कङ्ग्रेसमै कति भयो भने बिहा गरेपछि नेपाली कङ्ग्रेस भयो कि त्यही नै हो। गृहमन्त्रीसँग बिहा गरिन्, भयो गृहमन्त्री पनि ऊ रहिरह्यो, आम चुनाव घोषणा गर्ने अगाडि नै ऊ रहिरह्यो भने चाहिँ किनभने पहिला गृहमन्त्रीकै रूपमा उहाँ वर वधु भित्राउने भन्ने कुरा आयो दियो। अब त्यस कारणले आम चुनावै रोक्या है, उनीहरूको बिहा भएपछि आम चुनाव आएको, यस्तो मुलुक हो। तिमी नभए पनि तिमीहरू भरपर्दा होइनन्, तिमीहरू नभए नि हुन्छ भन्ने सन्देश शेरबहादुर देउवालाई दिएको कारणले यिनले कोहीसित भेट देखाइदिए। यिनीहरूलाई पत्याउन भारतले छोड्यो। पहिला भारतको पनि सेवा गर्थे, पश्चिमाको बढी, दोस्रो प्रायोरिटीमा यिनीहरू आउँथे एक। अर्को चीनले त दियो, तर विशेष केही कुरा त गरे होइन त्यहाँ। चीनले त सबैलाई दिइरहेछ। अहिले पनि चीनले वर्षको 7000 सेमिनार, वर्कसप यस्ता भ्रमणहरू आयोजना गर्छ। त्यसो गर्दाखेरि दिनको 200 वटा यस्ता टोलीहरूलाई उसले होस्ट गरिरहेको हुन्छ, दिनको 200 है। अब त्यस्तोमा अब यिनलाई ओलीलाई आमन्त्रण गरे, त्यहाँ गए आए, तर विशेष अरू केही भएको नौलो कुरो छैन। चीनलाई चाहिँ केही भयो कि अलिकति बिआरआईले एउटा कदम अगाडि बढ्यो, तर बिआरआई यिनीहरू भइन्जेल कहिले अगाडि बढ्दैन, यो चीनलाई थाहा छ, उनलाई थाहा, मलाई थाहा छ भने उनलाई किन थाहा नहुने, किन अगाडि बढ्दैन भने भइसकेपछि यहाँ कस्ता कस्ता योजनाहरू आजसम्म एग्रिमेन्ट भएर भएको छैन भने यहाँ त यसका डिटेल वर्कआउटै भएको छैन। महाकाली सन्धि कति वर्ष भयो? 30 वर्ष भइसक्यो नि त। कत्रो न हुन्छ के के भने एक केपी ओली र को दल र नेपाली काङ्ग्रेसले भनेको थियो, अहिले महाकालीको नाम पनि लिँदैन, हो कि त? भन्दाखेरि पुरा डिटेल वर्कआउट गरेर त नहुने रहेछ भने बिआरआई यिनीहरू भइन्जेल अगाडि बढ्दैनन्। अमेरिकीवालाहरूले एमालेका बुद्धिजीवी भनिनेहरूलाई चाहिँ खुवाएको छ, एनजिओ मार्फत खुवाएको छ, फेलोसिपबाट खुवाएको छ, उनीहरूका सन्तानहरू बाहिर गएका छन्, कोही जानलाई खुट्टा उचालिरहेछन्। अनि त्यो अवस्थामा उनीहरूका बुद्धिजीवी भन्नेलाई किनिया छ, प्राज्ञहरू उनीहरूको किनिया छ। नेपाली काङ्ग्रेसको त चुर्लुम्मै उतै छन् बुद्धिजीवी भन्नेहरू, उनीहरूका पिएचडी गर्नेहरू जम्मै उदारवादी, डेमोक्रेसी डेमोक्रेसी भन्छन्। उनीहरूको दलभित्र गरेको आचरण, मुलुकलाई उयो रवि लामिछानेलाई गरेको व्यवहार इत्यादिबाटै थाहा हुन्छ कि यिनीहरू के गर्छन्, यिनीहरू साँच्चीकै डेमोक्रेट हो जो होइन, अनि उसले हामी डेमोक्रेसी भन्ने कुरा गर्छ। त्यसकारण भारतले यिनीहरूलाई छोड्या हो। तर यसको विकल्प पनि को हो भने चाहिँ स्थिर हुँदैन। अनि उसले अस्थिरै सरकार जाओस् काम गर्न, यिनीहरूकोमा भारतले विशेष सहयोग गरेर यो सरकारले ठुलो सफलता हासिल गर्दैन। ट्रेड सबभन्दा बढी अत्यधिक सरप्लस चाहिँ भारतको फेभरमा छ, हामीसित छैन होइन। हाम्रो सबभन्दा लार्जेस्ट ट्रेडिङ पार्टनर उहिलेदेखि 7 सालदेखि अहिलेसम्म भारतै हो, बढ्या बढै छ। अनि अहिले पनि उसले आफ्नो अनुकूलताको लागि, आफ्नो प्रफिटको लागि उसले गर्छ। अरू ठुलो योजनाहरू अगाडि बढ्ने ओर्ने केही पनि भएको हुँदैन, यिनीहरूलाई विश्वास पनि गरेका छैन। र उसले नेपालमा अब वैकल्पिक शक्ति इमर्ज हुँदैछ भन्ने आङ्कलन गरिसकेकोले राजा ज्ञानेन्द्रलाई पनि त्यो अकल्पनीय एउटा व्यवहार देखायो, अकल्पनीय, तर अरूलाई हेर्दा चाहिँ अलिक झस्कै दिने। भुटानको परराष्ट्र र सुरक्षा उसैले हेर्ने हो, रक्षा। अब त्यसरी हेर्दाखेरि भुटानलाई नै अगाडि सार्ने काम गर्दैन, आफैले गरेर देखाउँथ्यो नि। तर भुटानको राजपरिवारलाई अघि सारेर राजा ज्ञानेन्द्रलाई निम्ता दिँदाखेरि नेपालमा राज संस्थाको हैसियत छ, भावी दिनमा राज संस्थाको पुनर्बहाली हुनसक्छ है भन्ने उसको आङ्कलनको सङ्केत हो। नत्र उसले आजसम्म भुटानको राजाले अरू राजा ज्ञानेन्द्र सरहका व्यक्ति वा बालवाला राष्ट्राध्यक्ष कसैलाई निम्त्याएकै छैन।
यतापट्टि नि जस्तै प्रधानमन्त्री ओली अथवा एमाले कुरा गर्दा भीमरालहरूलाई पनि हटाए, अहिले त्यो किसिमको चर्चा पनि भएको छ। भीमराल भन्छन् यो एउटा तानाशाही प्रवृत्ति, दुईवटा महिला नेतालाई पनि निलम्बन गरेको कुराले गर्दा चर्चामा रह्यो नि, यो गर्नु उचित थियो?
यसो छ, कुरै छैन नि, सुरुदेखि गर्न नहुने। अब त एमालेका जम्मै नुनखा कुखुरा जस्ता बोलेकै छैनन्, उनको सबैले डिफेन्ड मात्र गरेका छन्। भावी दिनमा को हुने भन्दाखेरि विद्या भण्डारी नभएमा शङ्कर पोखरेल म हुन्छु भन्ने हिँड्या, उनले उहाँ रात दिन वकालत गरेर हिँडिरहेका छन्, यो ठिक गरे हो, आफैले गरे हो इत्यादि भनेर। केपी ओलीको त कति बुद्धि रहेछ भन्ने थाहा हुन्छ उनलाई, ल कराउने बे गरेर उनलाई भन्यो, चुप लाएर बसिरह्यो भए पनि केही हुँदैन थियो नि त, स्ट्राटेजी त त्यो हुनुपर्थ्यो। अब अहिले आएर त्यो गरेपछि भीमरावलको त नाम झन् बढ्ने भयो, त्यो दलभित्रै बस्या भए ओली भइन्जेल, ओली पछि शङ्कर पोखरेल भएको भए। तर त्यहाँ सुरुदेखि नै आफू भन्दै आएको विद्यादेवीले अब पछिल्लो दिन उनले पनि यहाँ 2 दिन पनि भएको छैन, अब राज्यकोले जस्तोसुकै मलाई जिम्मेवारी दिए पनि म लिन तयार छु भने म दलको हाँक्न म तयार छु एमाले भने हुन्। उनका चाहिँ अब गोकुल बास्कोटाहरू पनि उतातिर लस्से भन्ने सुनिन्छ, अरूको पनि 3-4 जनाको नाम मैले सुनेको छु। बालवाला सतीमध्ये बालवाला अर्को एकजना जल्दो बल्दो सांसद र दुईजना पहिला पटक पटक मन्त्री भइसकेका उनका जानी छन्। र यदि भोलि ओलीपछि को पार्टी सभापति भन्दाखेरि शङ्कर पोखरेल कि विष्णु पौडेल भन्दाखेरि यी दुइटैले यदि विद्या अगाडि आयो भने एक टर्मलाई दिन्छन्। विद्या त झन्डै एक दशक कान्छी छन् केपी ओली भन्दा है। भन्दाखेरि अब उनको त उमेर पनि छ, उनले केपी ओली जस्तो ब्याल ब्याल नबोल्याले उनी चाहिँ अलि शालीन देखिन्छन् है। अनि अन्टसन्ट अहिलेसम्म बोलेकी छैनन्, नबोलेको सन्दर्भमा उनी पाच्य होला भन्ने भयो। अब दुई दुई पटक राष्ट्रपति लगातार भएकी पनि हुन्, पहिला पहिला पटक पटक चुनाव जितेकै हुन्, मन्त्री बनेकै हुन्, अनि अहिले किन नहुने, यिनी चाहिँ मोडरेट हुन्छन् भन्ने छ। र विद्या भण्डारी राष्ट्रपति हुँदाहुँदै विभिन्न यो कानुनकर्मीहरूको टोलीसँग, केही पत्रकारको टोलीसँग सङ्घीयताले नेपाल डुबाउने भयो, लौ न तपाईँहरू केही गर्नुहोस्, मैले पनि सकेँ भनेदेखि म पनि केही आर्थिक सहयोग गर्छु भनेकी छन् विद्यादेवी। अनि उनी राष्ट्रपति भएकै बेलामा मैले यो उल्लेख गरेका थिएँ, अहिले उनी त्यहाँबाट हटेपछि भने होइन। र उनमा अलिकति इमान छ भने यसलाई नसुने जस्तो गर्छन्, मैले यो होइन भन्दिनँ, यो मैले अहिले कुरा गरेको जे भनी भन्दाखेरि उनी एउटा त्यहाँ माहौल छ, त्यसैले त उनी मलाई लाग्छ यदि यहाँ माहौल बन्यो, यो संविधानमा चाहिँ आमूल परिवर्तन गर्नु पर्यो, अब 47 सालकै संविधान टेक्ने हो कि बा के गर्ने हो, अब बा सङ्क्रमणकालीन एउटा नयाँ व्यवस्था ल्याउने हो भन्नेमा आयो भने विद्यादेवी पनि त्यतातिर आउने सम्भावना छ।
भनेपछि यता यतापट्टि जस्तै प्रचण्ड एक किसिममा हैसियतमा हिँडेका छन्, रासोपाको कुरा त्यही छ। अब लङ टर्ममा रासोपा, प्रचण्ड, रविहरू जुन मिल्नुपर्ने अवस्था आउनु देखिन्छ अब एमाले काङ्ग्रेस मिलिराखेको अवस्थामा
84मा चुनाव भयो भने यी दुईटा मिल्छन्, दुईटा मिल्छन्।
मिल्छन् नै दुइटा
तर यहाँ 84मै ठुलो प्रश्न चिन्ह छ र 84 सम्ममा बालेन यिनीहरूसित यसरी मिलेर जाँदैन भन्ने छ मलाई, बालेन जाँदैन भन्ने छ। अहिलेसम्म बालेनले दिएको कतिपय अभिव्यक्तिहरू हेर्दाखेरि तौली तौलिकन हिँडेका छन्। नेताहरूमा कहिले नेताहरू कसैले चोर भन्यो भने सबै नेता चोर भन्ने पनि छन्, तर अरू कुरामा गए जस्तै राष्ट्रियताको कुरामा उनले मात्र हो माइका लाल भारतमा औषधोपचार गर्न उनी र उनको श्रीमती जाँदाखेरि त्यहीँबाटै फर्केर आउनु परेन उनलाई, त्यहीँबाट नै मेरो अफिसमा मेरो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्नु, चुच्चे नक्साको भन्न खोजे ग्रेटर नेपाल राख्नु भनेर भने नि त उनले चाहिँ किन राखे त, त्यो आँट आयो नि त।
छन्।
अरू भए चाहिँ म उहाँ नेपाल फर्क्यौँ अनि गर्छु भन्थे, एउटा त्यो देखाए। अनि यहाँ अहिले जस्तै पिएल सिंह बिते, उनले पनि केही गरौँ भन्न लागेकै हो, नगरे होइन। तर बालेनले जतिको नेपालको इतिहास, किन इतिहासको त पहिल्यैदेखि उहाँ 11-12 सालदेखि नै घर घरमा नम्बर प्लेट राख्ने बेलादेखिकै इतिहास त मैले नि त पढेको छु नि, र पछिका दिनमा त मैले हेरेको छु, मैले बेहोरेको छु। पत्रकारितामै 50 वर्ष लागिसकेपछि त के के देखेँ होला। त्यहाँ हेर्दाखेरि बालेनले जतिको कुनै पनि मेयरले गरेकै थिएन, पिएल सिंहले पनि होइन, राम्रो गरेका थिए।
बालेन अहिले पनि गरिरहेको छन् बालेनले
कुरै छ एउटा कुरो, सम्पूर्ण दल एकातिर, उनी एकातिर, ती दलहरू भने उनीहरूकै वडा अध्यक्षहरू छन् नि त, होइन र? वडा अध्यक्ष र सुरु सुरुमा त हेर्नुहोस् त 2 वर्ष त कति दुःख दिएका थिए,
होइन। वैध खानामा गएर पनि मजाले झपारे बालेनले सरकार लगायतका पुराना नेता पार्टी र कार्य काम गर्ने व्यक्तिलाई अहिले तिनकुनिया पनि यो जग्गा सरकारले लुटेर खाएको छ है, नझुक्किनुहोस्, झुक्क्यायो भने होइन भनिरहेको छन् बालेनले। यस्तो भन्ने आँट कहाँबाट आइरहेको छ?
स्वाभिमानी भयो। अनि उनले यो गरे, मानिलिउँ उनले यो गरे, भोलि सांसद बन्न खोजेर हारे पनि यो त डुब्दैन नि त, डुब्छ र होइन? चुनाव हार्ने त पहिला कति कति डुबेर अहिले नेपाली काङ्ग्रेसकै अरू दलका पनि चुनाव हारेपछि अप्पर हाउसमा जाने, समानुपातिकबाट आउने, वामदेवदेखि लिएर उहाँ विमलेन्द्रदेखि लिएर यस्तै जम्मै होइन नि र, नभएपछि के हो पेन्सन खाने जस्तो गरेर त्यहाँ आउने भनेपछि बरु। तर उनीहरूको पहिला योगदान केही दिएर छ भने त त्यो त कायम हुन्छ नि त, कोही मान्छे मरेपछि चाहिँ उनको योगदान बिर्सिनु त होइन नि त। त्यस्तै बालेनले अहिलेसम्म गरेको जम्मै इतिहास आउँदाखेरि उनले इतिहास रचे र उनलाई चाहिँ यिनी ठेट्न अस्ति भर्खरै आएका होइन, मेरा छोरछोरीको उमेरभन्दा उनको कम छ, उनको भन्दा त बढी नै पढाएका छन् मेरा छोरछोरीले, कम पढाएका छैनन्। तर उनको योगदान त त्यत्रो ठुलो छ। मेरो छोराछोरीले भन्दा त उनको योगदान र उनले चाहिँ तारिफ त वाह वाह किन पाएर मबाट नि पाए होइन, कामको मूल्याङ्कन गर्ने हो नि त। भन्दाखेरि अहिलेसम्म उनले राम्रै गरेका छन्। अब भावी दिनमा हामी हेरौँ, उनीहरूको उदयले ठुला दललाई आछु आछु पारेको छ। र अहिले वडा अध्यक्षहरूले पनि जति सहयोग गर्नु पनि त्यति नगरिकन यो भाव हो नि त। किनभने वडा अध्यक्षले पनि अर्को चुनावमा अस्ति पो बालेन एकजना स्वतन्त्र उम्मेदवार, अर्कोचोटि त उहाँ स्वतन्त्र वडा अध्यक्ष उठ्यो भने त हाम्रो गढी खाने भाँडो त गयो भन्ने ठान्छन्। यहाँ देख्यौँ नि त करोडौँ करोडौँ कहिलेदेखि त्यो सशुल्क कुन चाहिँ मेयरको पालादेखि चाहिँ हेर, मैले सबै नाम अहिले नलिदिएको, सशुल्कको त पैसा कहाँ गयो कसैलाई पनि थाहा रहन्छ। अख्तियार त आँखा चिम्लेर बसिएको छ। किन अख्तियारका जम्मै सदस्यहरू त टिका लगाएर आए हुन्, फेरि एउटा न एउटाको आशीर्वाद पाएर आए हुन्। त्यसैले कुनै मुद्दा अगाडि बढ्छ, कुनै बढ्दैन। त्यहाँका नि कस्ता कस्ताका नाम आएको थिए, छानबिन त गरे हुन्छ नि त, गर्दैन नि त। यो गलतै रहेछ भने पनि ठुला व्यक्तिको भएपछि त केही न केही त गर्नु पऱ्यो नि त। आ होइन, अख्तियार प्रमुखै छ नि त नाम, होइन? भन्दाखेरि यो जताततै अन्यल अराजकता भएकोले एउटा व्यवस्था हल्लिरहेछ। तर यही नै टिकिरह्यो भने के न के न यो टिक्छ, दुइटै छिमेकी अहिलेको ठुला दलका सभापतिहरूसित बेखुस छन्, यो चाहिँ पक्का।